नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज गाउँपालिका र नगरपालिका गठनको प्रक्रियाको बारेमा कुरा गरौँ। यो गठन कसरी भएको हुन्छ, कसरी बनेको हुन्छ भन्ने कुरा गरौँ। त्यही कुरालाई अगाडि बढाउँदै जाँदा परिचयको रूपमा नेपालमा स्थानीय सरकारका दुई प्रकार छन्। कतिवटा प्रकार छन्? दुईटा प्रकार छन्, गाउँपालिका र नगरपालिका। र गाउँपालिकाले गाउँ क्षेत्रको विकास र सेवा हेर्छ भने नगरपालिकाले सहर क्षेत्रको विकास र सेवा हेर्छ। जसरी हामीले नगरपालिका भनेको के हो, गाउँपालिका भनेको के हो, त्यसले के काम गर्छ, के सेवाहरू दिन्छ भन्ने कुरामा पनि यसको बारेमा कुरा गरेका थियौँ। त्यसै गरी गाउँपालिकाले गाउँको बारेमा हेर्छ, त्यसको विकास, त्यसको सेवाको बारेमा हेर्छ, त्यहाँ पुर्याउनु पर्ने सेवाहरूको बारेमा भने नगरपालिकाले सहरी क्षेत्रमा भएको विकास, त्यहाँ चाहिने सेवाहरूको बारेमा ध्यान पुर्याएको हुन्छ। अब त्यसै गरी किन गठन गरिन्छ त? हामीलाई गाउँपालिका र नगरपालिका किन चाहिन्छन् भन्दा जनताको नजिकबाट सेवा दिन, जनतालाई के गर्न त नजिकबाट सेवा दिन। जस्तै जनताले निर्वाचन गरेर जनताले छानेर पठाएकै व्यक्तिहरू यसमा हुने भएकाले जनतालाई नजिकबाट निहालेका हुन्छन् र जनताले चिनेकै मान्छे, आफूले देखिरहेकै मान्छेबाट यो सेवा लिन उनीहरूले सक्छन्। सडक, पानी, शिक्षा, स्वास्थ्य जस्ता सुविधा दिन, यो जुन चाहिँ हामीलाई बाँच्नलाई अपरिहार्य, एउटा ठाउँमा बस्नलाई चाहिने कुराहरू जुन छन्, सडक, पानी, शिक्षा, स्वास्थ्य, यस्ता सुविधाहरू दिनको लागि पनि नगरपालिका वा गाउँपालिका बनेको हुन्छ। त्यसै गरी गाउँ र सहरको विकास गर्न जे जे चाहिन्छ ती चिजहरूलाई बढावा दिँदै, बनाउँदै, नयाँ निर्माण संरचना वा हाम्रो केन्द्रीय सरकारसँग कुरा गर्दै काम गर्नलाई नगरपालिका र गाउँपालिका चाहिन्छ। यो गठन गर्ने आधारहरू के होला त भन्दा यो गठन के को अनुसारले हुन्छ, के भन्दाखेरि के गरिन्छ होला भन्दा जनसङ्ख्याको आधारमा गठन हुन्छ। जस्तै धेरै जनसङ्ख्या भएकोलाई नगरपालिकाको रूपमा लिइन्छ, नगरपालिकाको पनि उपमहानगरपालिका, त्यसपछि आएर महानगरपालिका भनेर जनसङ्ख्याको आधारमा यसलाई गठन गरिन्छ। त्यसै गरी भूभाग कत्रो क्षेत्रफलमा फैलिएको छ, एउटा क्षेत्रफलमा कति व्यक्तिहरू बसोबास गर्दै आएका छन्, त्यहाँको भूभागको क्षेत्रफलको हिसाब गर्नुपर्ने हुन्छ भने आर्थिक अवस्थाहरू पनि, जस्तै त्यहाँ बस्ने मानिसहरूको आर्थिक के छ, अर्थको हिसाब के छ, त्यस नगरपालिकामा आफैले उत्पादन गरेका चिजहरू के के छन्, त्यहाँ कतिको कर आउँछ, त्यो नगरपालिका चलाउनलाई पैसा उठ्ने छ कि छैन, केबाट उठ्न सक्छ भन्ने कुराहरूलाई पनि हेरिएर यसको गठन गरिएको हुन्छ। त्यसै गरी कतिको सुविधा भयो भने नगरपालिका हुने, कतिको सुविधा भयो भने गाउँपालिका हुने, कतिको सुविधा भयो भने नगरपालिकाको पनि उपमहानगरपालिका हुने वा महानगरपालिका हुने भन्ने कुराहरू यसले सुविधा र पूर्वाधारले पनि गठनमा असर पुर्याउँदछ। त्यसै गरी नगरपालिका, गाउँपालिका पदहरू कसरी छानिन्छ त भन्दा अब हजुरहरूले याद गर्नुपर्ने हुन्छ, चुनाव आएको, चुनावमा भोट खसालेको कुराहरू याद गर्नुपर्ने हुन्छ। हजुरको बाबा आमाहरू भोट खसाल्न जानुभएको थियो होला, नजिकको कुनै विद्यालयमा, सरकारी विद्यालयहरूमा जानुभएको थियो होला, त्यो प्रक्रियालाई सम्झिनुपर्छ र त्यतिखेर बाबा आमाले को कोलाई भोट दिनुभयो भन्ने कुरालाई सोधेर सम्झिएर मात्र हामी यसमा अगाडि बढ्न सक्छौँ। त्यसैले गाउँपालिका र नगरपालिकामा पद छान्ने कसरी हुन्छ त भन्दा हजुरहरूलाई सजिलो भन्दा मुख्य पदहरू सबै हामी आम जनताले नै छानेका हुन्छौँ। हामीले गणतान्त्रिक मुलुकमा बसेका कारणले हामीले नै उहाँहरूलाई छानेर हामीले यो पदमा पुर्याएका हुन्छौँ। गाउँपालिकामा अध्यक्ष सबभन्दा ठुलो पदमा हुनुहुन्छ भने उपाध्यक्ष दोस्रोमा हुनुहुन्छ। उहाँहरू दुईजनालाई हामीले नै छानेर पठाउँछौँ भने वडा अध्यक्ष पनि हामीले छानेर पठाएका हुन्छौँ। वडा सदस्य महिला, दलित र अन्यका पनि हामीले नै छानेर उहाँहरूलाई पठाएका हुन्छौँ। त्यसै गरी नगरपालिकामा चाहिँ हामीले अध्यक्ष हुन् तर उहाँलाई मेयर भनेर सम्बोधन गर्ने एउटा पद दिएका हुन्छौँ। नगरपालिकामा मेयर बस्नुहुन्छ भने गाउँपालिकामा अध्यक्ष बस्नुहुन्छ। त्यसै गरी उपमेयर भनेको नगरपालिकामा हुनुहुन्छ, उपाध्यक्ष भनेर गाउँपालिकामा। वडा अध्यक्ष दुवैतिर वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू पनि वडा सदस्य नै हुनुहुन्छ। त्यसै गरी वडामा हामीले चिनेका मान्छेहरू हुनुहुन्छ भने नगरपालिकामा पनि हामीले नै निर्वाचन गरेर पठाएका मानिसहरू सबभन्दा माथिल्लो तहमा बसेर हामीलाई सेवा दिनुहुन्छ। त्यसै गरी कसरी छानिन्छन् त ती व्यक्तिहरू? जनताले प्रत्यक्ष भोट दिएर छान्छन्। के हो त? हामी जनताले प्रत्यक्ष भोट हालेर छान्ने हो। त्यसै गरी निर्वाचन 5-5 वर्षमा हुन्छ। हामीले कहिले कहिले छान्न पाउँछौँ त? 5-5 वर्षमा छान्न पाउँछौँ। त्यसै गरी 18 वर्ष माथिका नागरिकले मात्र भोट दिन पाउँछन्। त्यसैले हजुरलाई मैले अघि बाबा आमाहरू भोट हाल्न जानुभएको थियो र उहाँहरूसँग हजुरले कुराकानी गरेर थाहा पाउनु पर्ने हुन्छ। त्यसै गरी निर्वाचन आयोगले सम्पूर्ण प्रक्रिया सञ्चालन गर्छ। निर्वाचन आयोग भनेको नेपाल सरकारको एउटा बाटो हो जसले चाहिँ निर्वाचन चुनावलाई हेर्ने काम गर्छ र यो सबै हेर्ने काम निर्वाचन आयोगले नै गर्छ। अब निर्वाचन कसरी हुन्छ भन्नुहोला, यसको लागि सरल रूपमा म भन्ने छु र चाहिएको खण्डमा हजुरहरूले मेसेज पठाउनुहोला र म यसको विस्तारमा पनि बनाएर पठाउँला। चरणबद्ध प्रक्रिया के रहेछ? निर्वाचन आयोगले गराउँछ। त्यसैले निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा गर्नुहुन्छ। मिति घोषणा गरेपछि को को निर्वाचनमा उठ्ने भनेर उम्मेदवारी दर्ता गराइन्छ भनेको कुनै पनि ठाउँमा त्यो मान्छेहरू को कोलाई भोट दिने भनेर त्यो भोट दिने मान्छेहरूलाई छानिन्छ, जसलाई चाहिँ हामीले म गर्न सक्छु भनेर हामीले आफैले आफ्नो उम्मेदवारी दर्ता गराउन सक्छौँ। र हामीले उम्मेदवारी दर्ता गराइसकेपछि हामीले सबै वडा वा त्यो नगरवासीहरूलाई हामी चुनावमा उठेका छौँ, हामीलाई भोट दिनुहोस्, यस्तो यस्तो काम हजुरहरूको गाह्रो छ परेको छ, ती कामहरू म गराइदिन्छु भनेर प्रचार प्रसारहरू के के चाहिएको छ, जस्तै हाम्रो नगरले गर्नुपर्ने विकासका कुराहरू, पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, ती सबै कुराहरूलाई राम्रो चरणमा गर्छु भन्ने सम्झौता शुद्ध प्रचार प्रसार गरिन्छ। त्यसपछि प्रचार प्रसार बन्द गरिन्छ र मतदान गरिन्छ। मतदान भन्नाले भोट दिने काम गरिन्छ। मतदान दिइसकेपछि त्यो मतदान दिएको मतपेटिकाहरूलाई लिएर गएर मतगणना गरिन्छ, भनेको मतलाई गन्ने काम गरिन्छ। मत भनेको भोट, भोटलाई गन्ने काम गरिन्छ। गनिसकेपछि विजेता को भएछ भनेर हामीले गनेर विजेतालाई घोषणा पनि गर्दछौँ। विजेता घोषणा भएपछि त्यो विजेतालाई लगेर हामीले शपथ दिन लाइन्छ र उहाँहरूको काम पनि सुरु हुन्छ। धन्यवाद। आज यति। अरू कुन चाहिन्छ हजुरहरूले मलाई पठाउन सक्नुहुन्छ। शपथ ग्रहण गरेपछि उहाँहरूको आफआफ्नो काम के हो काम गर्न थाल्नुहुन्छ। काम भनेको सहर हो भने सहरी क्षेत्रको उत्थान गर्ने काम, सहरलाई चाहिने चिजहरू प्रदान गर्ने काम हो भने, गाउँपालिका हो भने गाउँमा चाहिने कुराहरू सेवाहरू प्रदान गर्ने काम उहाँले गर्न थाल्नुहुन्छ। धन्यवाद।